दर्शकवृन्द नमस्कार। आज हामी एउटा सफलताको कथा यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। अन्नपूर्ण महिला प्राङ्गारिक कृषि सहकारी संस्था लिमिटेड, जो माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 3 घाचोकमा अवस्थित रहेको छ र संस्थालाई विगत 12-13 वर्षदेखि त संस्था 11 वर्षदेखि संस्था अगाडि बढिरहेको छ र विभिन्न क्रियाकलाप मार्फत संस्थाले छुट्टै एउटा पहिचान बनाउन सफल भएको छ र यस संस्थाका अध्यक्ष अनन्ता पोखरेल आज हामीसँग हुनुहुन्छ।
11 वर्षदेखि।
उहाँसँग आज हामी एउटा सफलताको कथा यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। वास्तवमा सफलता धेरै नजिक छ र त्यो सफलतालाई कसरी चुम्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हुन सक्छ। यिनै विषयमा हामी यहाँहरूको माझमा रहेर कुराकानी गर्ने जमर्कोमा छौँ। म्याडम, कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर।
हामीलाई हेरिरहनुभएका दर्शक र सुनिरहनुभएका श्रोताहरूको माझमा आफ्नो परिचय राखिदिनुहोस् न।
हजुर, मेरो नाम अनन्ता पोखरेल हो। मेरो घर चाहिँ घाचोक, माछापुच्छ्रे गाउँपालिका 3 घाचोकमा पर्छ।
हजुर
म अन्नपूर्ण महिला प्राङ्गारिक कृषि सहकारी संस्थाको हाल अध्यक्षको रूपमा।
हजुर। अब यो अन्नपूर्ण महिला प्राङ्गारिक कृषि समूह के हो र कसरी कार्य अगाडि बढाइरहेको छ, यहीँबाट सुरु गरौँ न।
हजुर, यो अन्नपूर्ण महिला प्राङ्गारिक कृषि सहकारी संस्था एउटा सहकारी संस्था हो।
हजुर
2064 सालमा हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ एउटा मूर्त रूपमा दियौँ।
हजुर
सुरुमा चाहिँ हामी 32 जना दिदीबहिनीहरू जम्मा भएर केही गरौँ न त भन्दाखेरि हामी सहकारी मार्फत एउटा एकरूपता भएर केही काम गरौँ भनेर एउटा सामाजिक, आर्थिक र सांस्कृतिक तिनवटा उद्देश्य लिएर तिनवटामा हामी सँगसँगै जानुपर्छ र यसलाई चाहिँ हामीले पनि केही महिलाहरूले पनि केही गर्न सक्छन् भन्ने कुराहरू देखाउनुपर्छ भन्ने कुराले हामी चाहिँ लाग्यौँ र हामी चाहिँ जमघट भयौँ र हामी सुरु गऱ्यौँ 32 जना दिदीबहिनीहरूबाट।
हजुर हजुर हजुर
र सुरुमा हामीले 20 रुपियाँबाट सुरु गऱ्यौँ।
हजुर
एउटा आर्थिक पाटोलाई हेऱ्यौँ सुरुमा, अनि आर्थिक पाटोलाई हेर्दाखेरि हामी चाहिँ एउटा बचतबाट जाउँ र बचतबाट गयौँ भनेपछि दिदीबहिनीहरूको केही समस्याहरूलाई पनि हामीले टार्न सक्छौँ र आर्थिक सबल भयो भनेपछि दिदीबहिनीहरूले पनि सामाजिक रूपमा काम गर्न सक्नुहुन्छ र सांस्कृतिक रूपमा पनि हामीले चाहिँ संस्कृतिलाई पनि बचाउन सकिन्छ भन्ने किसिमले हामी चाहिँ त्यो संस्थालाई चाहिँ स्थापना गरेका हौँ।
हजुर। जस्तो संस्कृतमा भन्ने गर्छन् श्रेयांशी बहुविज्ञानी भन्छन् होइन, असल काम गर्दा चाहिँ धेरै बाधाहरू आइपर्छन् भन्ने गरिन्छ। यो संस्था स्थापना गरेर यहाँसम्म ल्याउँदा के कस्ता अप्ठ्याराहरू आइपरे, अलिकति अप्ठ्यारोको बारेमा नि कुरा गरौँ न।
हजुर, महिलालाई हेर्ने दृष्टिकोण चाहिँ अझै पनि फरक छ। महिलाहरू चाहिँ घरबाट बाहिर निस्किन हुँदैन भन्ने कुराहरू चाहिँ हाम्रा संस्कारहरूमा पनि छन्। यो सहकारी गठन गर्नुभन्दा पहिला दिदीबहिनीहरूको पोल्टामा 5 रुपियाँ निकाल्न पनि गाह्रो थियो।
गाह्रो थियो। हजुर हजुर
मैले जब सहकारीका कुरा गरेँ त्यतिखेर दिदीबहिनीहरू जम्मा हुँदाखेरि हामीले चाहिँ कति पैसाबाट जम्मा गरौँ त नि, कति पैसाबाट खोलौँ हामी सहकारी भन्दाखेरि हामीसँग 5 रुपियाँबाट सुरु गरौँ भन्नुभयो।
हजुर
5 रुपियाँबाट सुरु गर्दाखेरि साह्रै अलिक निम्न भयो कि 20 रुपियाँसम्म गरौँ, बरु एउटा कुखुरा पालौँ न, कुखुराबाट सुरु गरौँ, अन्डा बेचौँ, अन्डा 2-4वटा अन्डा बेचे पनि 20 रुपियाँ त जम्मा गर्न सकिन्छ महिनामा भनेर अलिकति उहाँहरूलाई कन्भिन्स गराएपछि 20 रुपियाँबाट सुरु गर्ने भन्ने कुराहरू भयो र हामीले सुरुमा 32 जनाबाट 20 रुपियाँको दरले उठायौँ।
हजुर हजुर हजुर
सुरुको दिनमा चाहिँ हामीले सबैजनाको 640 रुपियाँ जम्मा भयो र मासिक हामीले बचत गर्थ्यौँ, मासिक रूपमा 20-20 रुपियाँको दरले बचत गर्थ्यौँ।
हजुर हजुर
र त्यो सुरुको दिनलाई मैले सम्झन्छु, त्यो 640 रुपियाँ लगानी गर्दाखेरि दिदीबहिनीहरू डराउनु भयो कसरी तिर्ने भनेर। उहाँले कसैले लिन मान्नु भएन, डराउनु भयो।
हजुर। ऋण कसरी तिर्ने भन्ने विषयमा यो चिन्ताको विषय बन्यो।
ऋण कसरी तिर्ने चिन्ताको विषय भयो। यो 640 लिएर मेरो आम्दानी छैन, कसरी तिर्ने।
हजुर हजुर
त्यसपछि त्यो पैसा लिन मान्नु भएन र त्यो पैसा लगेर हामीले खाता खोलेर ब्याङ्कमा राख्यौँ। त्यसपछि दोस्रो महिना पनि त्यसै भयो, तेस्रो महिना त्यसै भयो। त्यसपछि कन्भिन्स गर्दै गयौँ, हामीले चाहिँ काम गरेनौँ भने हाम्रो पैसा बढ्दैन।
हजुर
यसरी ब्याङ्कमा राखेर ब्याङ्कमा राख्नलाई हामीले जम्मा गरेको पैसा होइन, हामी आफैले केही आयमूलक काममा लगानी गर्नु पर्यो भनेर दिदीबहिनीको आर्थिक स्थितिलाई चाहिँ पहिला सुधार गर्नेतिर लाग्यौँ।
हजुर हजुर हजुर
र उहाँहरूले चाहिँ कुखुरा पालनको लागि 2-4वटा कुखुरा पाल्ने अनि अथवा एउटा बाख्राको पाठो किन्ने सम्म पैसा भयो।
हजुर
त्यसपछि बाख्रा पाठाबाट हामीले सुरु गऱ्यौँ र कोही कोही साथीहरूले चाहिँ कुखुरा पनि किन्नुभयो र त्यो 20 रुपियाँलाई हामीले सुरु गरेका हौँ त्यो संस्था।
भने पछाडि अहिले संस्थाको अवस्था के छ? अब 20 रुपियाँबाट 640 जम्मा गरेर सुरुवात भएको संस्थाको अवस्था के छ अहिले, पछिल्लो अवस्था?
हजुर हजुर, 20 रुपियाँबाट हामीले 50 रुपियाँ बनायौँ, 50बाट हामीले 100 बनायौँ, 100बाट 200 गऱ्यौँ, 200बाट 300 गऱ्यौँ, 300बाट हाल 500 रुपियाँ हामीले मासिक बचत गर्छौँ।
हजुर।
र हामीले चाहिँ उतिखेर 640 रुपियाँ नलाने दिदीबहिनीहरू आज हामी चाहिँ 1 लाखसम्म बिना धितो ऋण दिन्छौँ।
हजुर।
महिनामा उहाँहरू हानथाप गर्नुहुन्छ त्यो 1 लाख लानलाई र लगेर गाई किन्नुहुन्छ।
हजुर।
अहिले कुखुरा किन्ने दिदीबहिनीहरू अहिले गाई किनेर गाईको दुध बेचेर अनि फेरि ल्याएर सहकारीमा जम्मा गर्नुहुन्छ।
हजुर। यसरी चाहिँ अगाडि बढिरहनु भएको छ।
हामी चाहिँ हजुर अगाडि बढिरहेका छौँ।
अब के भन्नुहुन्छ त उहाँ दिदीबहिनीहरू त्यति बेला चाहिँ अब 20 रुपियाँ निकाल्न गाह्रो मान्ने दिदीबहिनीहरू अहिले चाहिँ 1 लाख रुपियाँ चाहिँ लोन लिएर पनि कृषिमा केही गर्छु भनेर लागिरहनु भएको छ। के छ उहाँहरू के भनिरहनुहुन्छ अहिले?
उहाँहरूको अनुहार हँसिलो छ। मलाई चाहिँ परिवर्तन त्यहाँबाट देखेँ। जुन पहिला उहाँहरूको पोल्टोमा 20 रुपियाँ थिएन, अहिले उहाँहरूको पोल्टोमा 101 लाख रुपियाँ राख्दाखेरि उहाँहरूको अनुहार हँसिलो भएर जान्छ।
हजुर।
त्यो त्यहाँ मिटिङमा आउँदाखेरि सबै खुसी भएर आउनुहुन्छ। त्यो नै परिवर्तन जस्तो लाग्छ मलाई।
अब जस्तो यहाँ चाहिँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, आफ्नै गाउँमा केही गरौँ भनेर चाहिँ अन्नपूर्ण महिला प्राङ्गारिक कृषि सहकारी संस्था गठन गर्नुभयो होइन?
हजुर
अब यो सहकारी गठन गर्ने सोच कसरी आयो यहाँमा?
हो, मैले चाहिँ विगतमा धेरै सङ्घ संस्थाहरूमा काम गरेँ। ती सङ्घ संस्थामा को मलाई चाहिँ अनुभव भयो, अनुभव बटुलेँ, कुन ठाउँमा के गर्ने भन्ने कुराहरू मलाई धेरै कुराहरू अनुभव बटुल्ने मौका पाएँ।
हजुर। हजुर।
र मेरै गाउँका दिदीबहिनीहरूको स्थिति हेर्दाखेरि मैले चाहिँ बाहिर जाँदाखेरि र यहाँ आफ्नो गाउँको दिदीबहिनीहरूमा चाहिँ केही फरक पाएन।
हजुर।
किनभने त्यतिखेर दिदीबहिनीहरू चाहिँ कहीँ गएर बोल्न नसक्ने, आफ्ना कुराहरू राख्न नसक्ने, आफ्नो ठाउँ आफ्नो नाममा आएका पैसाहरू चाहिँ जस्तो गाउँपालिकाबाट भयो, कुनै एनजिओ आइएनजिओबाट भयो, त्यस्ताबाट ल्याएर आफूले काम गर्न नसक्ने त्यो अवस्था थियो।
हजुर।
र दिदीबहिनीको नाममा आएका पैसाहरू अरूले युज गरिराखेका थिए, अरूले प्रयोग गरिराखेका थिए।
हजुर। हजुर।
र एकजना गीतादेवी पोखरेल भन्ने दिदीले उहाँले मलाई एक दिन गाउँमा जाँदाखेरि के भन्नुभयो भने, तिमीले यत्रो जिल्लाहरूमा दुर्गम ठाउँमा गएर काम गर्यौ दिदीबहिनीहरूसँग, आफ्नै गाउँमा किन नगर्ने त भनेर मलाई घचघचाउनु भयो।
हजुर। हजुर। हजुर।
त्यसपछि मैले पनि सोचेँ, भोलि भविष्यमा आउने त आफ्नै ठाउँ हो, म जति आफ्नो उमेर हुँदा बल हुँदासम्म बाहिर बाहिर हिँड्ने होला, पछि आउने भनेको त आफ्नै ठाउँ हो।
हजुर। हजुर।
त्यसैले मैले नि के सोचेँ भनेपछि अब दिदीबहिनीहरूसँग मैले काम गर्छु भने मेरै गाउँको दिदीबहिनीहरूसित काम गर्छु र बाँकी जीवन जति मैले चाहिँ सिकेँ त्यो जीवनलाई चाहिँ मैले एउटा समाजसेवामा समर्पित गर्छु। र बिना निःशुल्क मैले अहिलेसम्म 11 वर्ष भयो 1 रुपियाँ पनि मैले त्यो संस्थाबाट लिँदैन, निःशुल्क ल्याएको छैन, 1 रुपियाँ पनि मैले लिँदैन।
भत्ता भनेर लिनु भएको छैन।
बरु कुनै उसमा चाहिँ मैले आफूले सहयोग गर्न सकेँ भनेपछि मन लाग्छ, तर त्यहाँबाट लिन मन लाग्दैन, किनभने त्यहाँ आफूले जन्माएको बच्चा जस्तै लाग्छ, माया लाग्छ, धेरै माया लाग्छ।
हजुर। हजुर। हजुर।
त्यहाँ कसैले हिनामिना गर्छ कि भन्ने नि एकदम सतर्कता अप्नाउँछु र मैले त्यही अनुसारको अहिलेसम्म नि काम गरेको छु।
हजुर।
त्यो प्रेरणा भनेको यो संस्थालाई गर्ने भनेको हामी यही सहकारी मार्फत नै जाउँ र त्यो सहकारी मार्फतले नै हामीलाई चाहिँ आर्थिक उन्नति नै बनाउँछ र सामाजिक उत्तरदायित्व नि बनाउँछ हामीलाई र संस्कृतिलाई नै हामीले बचाउन सक्छौँ भनेर हामी चाहिँ त्यही किसिमले हामी अगाडि बढेका।
हजुर। अगाडि बढिरहनु भएको छ।
हजुर,
अब के छ, अब यो पशुपालनको अलावा अन्य केही काम पनि गर्नु भएको छ कि के छ?
हामीले चाहिँ अब बचत गर्दाखेरि हाम्रो पैसा अब बिस्तारै बिस्तारै माग बढी आउँदै गऱ्यो दिदीबहिनीहरूबाट।
हजुर।
अब हाम्रा पैसाहरू अहिलेसम्म त 50 लाखसम्म हाम्रो सेयर र बचत गरेर 50 भन्दा बढी नागिसकेको छ, 50 लाखसम्म हामीसित पैसा छ।
हजुर।
त्यो पैसा हामीले बचत गरेर मात्रै त्यो पैसा जम्मा भएको होइन। हामीले के सोच्यौँ भनेपछि अब हामी सङ्गठित भएपछि हामी सबै सामूहिक एउटा काम गरौँ भनेर सामूहिक रूपमा जग्गा लिजमा लिएर, जग्गा अरिया लिएर, बन्दगी लिएर हामीले चाहिँ बदाम खेती गऱ्यौँ।
हजुर।
त्यो बदाम खेती गर्दाखेरि हामीलाई चाहिँ धेरै फाइदा भयो। बदाम बेच्ने, त्यो पैसा पनि त्यही सहकारीमै लगेर राख्ने, त्यसले गर्दाखेरि हामीलाई चाहिँ एकदम फड्को मार्ने चाहिँ मौका पायौँ र हालसम्म पनि हामीले चाहिँ बदाम खेती गर्छौँ र त्यो बदाम खेतीले हामीलाई चाहिँ एउटा सामाजिक प्रतिष्ठा पनि दिएको छ अनि आर्थिक उन्नति पनि गरेको छ।
हजुर। हजुर। घाचोकलाई एउटा बदामको गाउँ भनेर पनि चिन्नुभयो, विगतको वर्षहरूमा बदाम महोत्सव पनि गर्नुभयो क्यारे यहाँले, होइन?
हजुर हजुर हजुर, हामीले त गरेनौँ, युवा क्लबले गर्नुभयो, तर बदाम चाहिँ हाम्रै सहकारीको गयो, त्यहाँ
त्यहाँ बदाम गएर चाहिँ एउटा बदाम महोत्सव पनि गर्नुभयो यहाँले।
महोत्सव भयो। हजुर हजुर,
हजुर।
अब यसरी अगाडि बढिरहनु भएको छ। अब जस्तो यहाँले अगाडि कुरा ल्याउनु भएको थियो, दुर्गम क्षेत्रमा गएर पनि काम गरेँ भन्नुभएको थियो, के हो त्यो अलिकति बताइदिनुहोस् न, कसरी त्यो परिपाटी मिल्यो?
हजुर, 2047 सालमा
हजुर।
त्योभन्दा पहिला म इन्धन संस्थान भन्ने एउटा संस्थामा काम गर्थेँ पोखरामै।
हजुर।
8 वर्ष जति त्यहाँ काम गरेँ। 4 वर्ष म टिचिङ गरेँ, टिचर भएर काम गरेँ।
हजुर।
त्यसपछि मैले चाहिँ ती संस्थाहरूमा काम गर्दाखेरि मलाई चाहिँ काम गर्दाखेरि कता कता मन चित्त बुझेको थिएन। मेरो आफ्नै मनले चाहिँ के लाग्थ्यो, काम गर्थेँ मन खुसी भएको थिएन।
काम गर्नुहुन्थ्यो तर मन खुसी भएको थिएन।
मलाई चाहिँ काम गर्थेँ, पैसा आउँथ्यो, तर त्यो पैसामा चाहिँ म त्यो लोभ लाग्ने थिएन कि मैले के काम गरिरहेको छु, मेरो जीवन के हो, मान्छे जन्मेपछि केही गर्नुपर्छ भन्ने चाहिँ पहिलादेखि नै मेरो धारणा थियो।
हजुर। हजुर हजुर।
त्यसपछि 47 सालमा एउटा युएससी क्यानाडा नेपाल भन्ने एउटा प्रोजेक्टले एउटा महिला विकास के अरे कोअर्डिनेटर भनेर माग्यो।
हजुर।
त्यसमा चाहिँ मैले एप्लाई गरेँ र मैले पाएँ र हुम्ला जस्तो ठाउँमा, एकदम दुर्गम ठाउँमा चाहिँ काम गर्ने मौका पाएँ र त्यहाँ गएँ।
हजुर हजुर।
त्यहाँ गएर काम गर्दाखेरि त्यहाँ देखेँ मैले दिदीबहिनीहरूको अवस्था, पुरुषहरूको अवस्था नि यस्तै थियो, तर पनि त्यसमा पनि अझ पिल्सिएका महिलाहरूलाई देखेँ, झन् दयनीय थियो।
महिलाहरूको अवस्था झन् दयनीय देख्नु।
त्यो पशु र महिलामा केही फरक थिएन।
हजुर।
अझै पनि तपाईँहरूले सुन्नुभयो होला त्यो छाउपडी, त्यो छाउपडीको अवस्था त्यहाँ पनि थियो।
हजुर।
र त्यहाँ दुई जात थिए, दुई थरीको जातिहरू थियो, एउटा बाहुन छेत्रीको एरिया र एउटा चाहिँ लामाहरूको। लामाहरूको एरियामा चाहिँ बहुपति प्रथा थियो। त्यो बहुपति प्रथा कस्तो हो भन्ने कुरा पनि त्यो मैले नजिकबाट निहालेँ र क्षेत्रीहरूमा पनि, क्षेत्री बाहुनहरूमा पनि महिलाहरूको अवस्था कस्तो छ त्यो पनि निहालेर हेरेँ।
हजुर।
त्यसले गर्दाखेरि मलाई चाहिँ त्यो पाठशाला भयो मेरो पहिलो पाठशाला भनेको मानव जीवनलाई चाहिँ अध्ययन गर्ने पाठशाला भनेको हुम्ला नै भयो मेरो।
हजुर।
त्यहाँबाट मैले सुरु गरेँ।
के रहेछ उहाँहरूको चाहिँ दैनिकी गुजाराहरू कसरी चलिरहेको छ अलिकति बताइदिनुहोस् न।
बिहान 3 बजे 4 बजेदेखि उठ्नुहुन्छ उहाँहरू।
हजुर।
उहाँहरूको हात पनि खाली हुँदैन। हिँड्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो ऊन र ऊन काट्ने भन्नुहुन्छ उहाँहरू, ऊन काट्ने, त्यसपछि त्यसबाट कपडा बुन्ने, अनि कपडा बुन्ने पनि ऊन काट्ने पनि महिलाको काम, कपडा बुन्ने पनि महिलाको काम, त्यसलाई धोएर सिलाएर लगाउने परिवारलाई पाल्ने पनि महिलाको काम, अनि त्यसपछि घरमा के अरे खेती गर्ने पनि महिलाको काम, बच्चा हुर्काउने पनि महिलाको काम, खाना बनाउने नि महिलाको काम।
हजुर। हजुर।
हरेक 18-20 घन्टासम्म महिलाहरूले काम गरेको देखेँ त्यहाँ मैले।
हजुर।
गर्दाखेरि खाना फेरि आधा पेट, खाना पुरा नपुग्ने।
हजुर।
अनि त्यसपछि त्यहाँको खाना पनि मुसाले गर्दाखेरि आधी खाना खानेकुराहरू चाहिँ मुसाले लैदिने, मुसाले खाइदिने।
मुसाले खाने। हजुर।
अनि त्यो मुसालाई चाहिँ नियन्त्रण गर्न उहाँहरूलाई हम्मी हम्मी पर्ने, मुसाको विष लानलाई पनि नेपालगञ्ज आइपुग्नु पर्ने, प्लेन चढ्नु पर्ने, प्लेन चढेर मुसाको विष लानु पर्ने।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि त्यहाँको गरिबी देख्दाखेरि साँच्ची नै जिन्दगी भनेको भोग्ने चिजहरू, मान्छेले भोगेका चिजहरू चाहिँ नजिकबाट त्यहाँ हेर्दाखेरि मैले चाहिँ त्यो त्यहाँको अभावलाई देख्दाखेरि मेरो एउटा पाठशालै बन्यो। त्यहाँका महिलाहरूसित काम गरेँ मैले र उहाँहरूलाई चाहिँ खुसी बनाउन खोजेँ होइन।
हजुर।
त्यसपछि सुरुमा मैले चाहिँ त्यो गाउँको मुसा नियन्त्रणको लागि नेपालगञ्जबाट प्लेनमा बोकेर पनि मैले विष लगेर ती मुसाहरूलाई चाहिँ खुवाउने नियन्त्रणको अभियान चलाएँ।
नियन्त्रणको अभियान चलाउनु। हजुर।
हुन त यो एकदम सानो कार्यक्रम हो, तर त्यहाँको लागि एकदम ठुलो चुनौतीको रूपमा भयो र एक वर्ष मुसा नियन्त्रण भए।
हजुर। हजुर।
त्यसपछि उहाँले सिक्नुभयो, सिकेपछि उहाँले पनि आफैले नियन्त्रण गर्न थाल्नुभयो।
हजुर।
केही अन्न चाहिँ त्यो संरक्षण गर्ने काम चाहिँ भयो, त्योबाट सुरु गरेको थिएँ मैले।
हजुर।
अनि त्यसपछि त्यहाँ चाहिँ दुर्गम ठाउँ, चिसो ठाउँ हो र त्यहाँ घरहरू चाहिँ 300 घर परिवार एकै ठाउँमा एउटै लाइनमा चाहिँ देखेँ मैले। जबकि एउटा छतबाट हिँडेपछि अर्को छतमा पुग्ने र त्यहीँ बाहिरै त्यही छतमा दिशा गरेका छन्, त्यहीँनिर बच्चाले खाछ, त्यहाँनिर कुकुर छ, बिराला छन्, पशु छ। त्यहाँ मान्छे र पशुमा केही मैले फरक देखेँ, भिन्नता भेटिएन।
भिन्नता चाहिँ भेटिएन। हजुर।
त्यसपछि त्यो झिङ्गा लागेको त्यो झिङ्गाहरू चाहिँ खानामा आएर बस्छ, त्यो खानामा यसरी के अरे हावाले पनि ननिस्किने, हातले सोरेर फाल्नुपर्ने त्यस्ता खालका झिङ्गाहरू छन्।
हजुर।
त्यो देख्दाखेरि मैले के सोचेँ भने यहाँ त एकदम महामारी हुनेछ, भोलि हैजाले फैलिनेछ, त्यसकारण चाहिँ हामी एउटा टोयलेटबाट सुरु गरौँ न यहाँ।
चर्पी बनाऊ यहाँ भनेर मैले चाहिँ मेरो देखाइ त्यो भयो।
उहुँ, हजुर। उहुँ,
मैले त्यहाँ जान बित्तिकै एउटा मुसा देखेँ, मुसाको बिगबिगी देखेँ, अर्को चाहिँ मैले चर्पीको आवश्यकता देखेँ।
हजुर। उहुँ, हजुर।
त्यसपछि आवश्यकताको पहिचान गरौँ भनेर त्यहाँका दाजुभाइ दिदीबहिनीहरूसित बस्दाखेरि दिदीबहिनीहरू त बोल्नै सक्नु भएन, श्रीमानहरूले कुरा गर्छन् भन्नुभयो।
उहुँ,
अनि दाजुभाइहरूले कुरा गर्दाखेरि उहाँहरूले चाहिँ बिजुली ल्याउनुपर्छ, विकास भनेको त बिजुली हो, बाटो हो, ठुल्ठुला कुरा गर्ने हो, कहाँ यति साना साना यस्ता चर्पीहरू पनि कुरा गर्ने, चर्पी त लाज हुन्छ, श्रीमानले पनि त्यही दिशा गर्ने, श्रीमतीले पनि त्यही दिशा गर्ने, बच्चाले पनि त्यही दिशा गर्ने, बुहारीले पनि त्यही दिशा गर्ने, लाज हुँदैन?
उहुँ,
तपाईँले कसरी कुरा गर्नुभयो त्यस्तो, तपाईँ त आइमाई मान्छे, त्यस्ता कुरा गर्न लाज लाग्दैन भनेर उहाँहरूले झन् मलाई चाहिँ उल्टो भन्नुभयो।
उहुँ, भन्नुभयो। उहुँ,
त्यसपछि म उहाँहरूसँग धेरै कुरा सिकेँ, हरेस खाएन। उहाँहरूलाई चाहिँ फकाएर हुन्छ कि हकारेर हुन्छ कि आफ्नै दाजुभाइ जस्तो बनाएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूसँगै बसेँ म।
उहुँ,
4 वर्षसम्म उहाँहरूसँगै बसेँ।
उहुँ,
मलाई सदरमुकाम बस्ने कि गाउँमा बस्ने भन्ने एउटा छनौट थियो। मैले चाहिँ म गाउँमै बस्छु र गाउँले जीवनै बिताउँछु, उहाँहरूसँगै बस्छु र उहाँहरूकै कुरा सिक्छु, उहाँहरूकै खाना खान्छु, त्यहीँ बस्छु भनेर उहाँहरूसँगै बसेँ।
उहुँ,
मैले नाता पनि मलाई म्याडम कसैले भनेनन्, दिदी बहिनी छोरी भने।
उहुँ, हजुर।
त्यसपछि त्यो नाताले गर्दाखेरि पनि अहिलेसम्म पनि उहाँहरूले सम्झनुहुन्छ।
उहुँ,
हुम्लाको पहिलो को त महिला भनेपछि मेरो नाम लिनुहुन्छ।
उहुँ,
यहाँ आउँदाखेरि पनि कहिलेकाहीँ फोन आउँछ, हुम्लाबाट पनि आउँछ, दिदी कहाँ आउनुहुन्छ, के हुनुहुन्छ, एकचोटि त घुम्दिन आइदिनुहोस् न, तपाईँले गरेका कुराहरू चाहिँ अहिले हामीले लागू गर्दैछौँ, त्यतिखेर गरेको भए हामी चाहिँ धेरै अगाडि बढ्ने रहेछौँ, त्यतिखेर हामीले तपाईँलाई खिसी गऱ्यौँ, तर अहिले चाहिँ त्यही कुरा हामीले चाहिँ गर्दैछौँ भनेर अहिले कुरा गर्दाखेरि हामीले चाहिँ मलाई खुसी लाग्छ।
हजुर। उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ।
जे होस्,
अब त्यहीँबाट पनि यहाँलाई एउटा पाठ मिल्यो होइन, महिलाहरू चाहिँ सङ्गठित हुनुपर्छ भन्ने कुरा।
पाठ मिल्यो, धेरै धेरै राम्रो। हजुर हजुर
अब तपाईँ जस्तै धेरै महिला दिदीबहिनीहरू हामीलाई सुनिरहनु भएको छ, जो कृषिमा पनि लागिरहनु भएको छ, टिमवर्कको अभाव छ धेरै ठाउँमा, सङ्गठित भयो भने काम गर्न सकिँदो रहेछ भन्ने त एउटा बलियो प्रमाण त भयो नि यो, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, बलियो प्रमाण। बलियो प्रमाण हुनको लागि हामी समूह ठाउँ ठाउँमा छौँ, समूह बनाएर मात्रै हुँदैन।
उहुँ,
त्यसलाई चाहिँ आर्थिक सम्पन्नता अहिले महिलाहरूको लागि खाँचो छ।
हजुर।
महिलाहरूलाई आर्थिक सम्पन्नता भयो भने उहाँहरूलाई पनि केही बल मिल्छ।
उहुँ,
जब खल्तीमा पैसा छ भनेपछि भोक लाग्दैन, खल्तीमा पैसा छैन भने धेरै भोक लाग्छ।
भोक लाग्छ हो।
त्यस्तै महिलाहरूको पनि खल्तीमा पैसा भयो भने उहाँहरूको अनुहार त्यत्तिकै फरक हुन्छ, त्यत्तिकै चमक हुन्छ।
उहुँ, हजुर।
छैन भनेपछि उहाँहरू पनि मसँग केही पनि छैन भन्ने एउटा आँटै आउँदैन, कहीँ जाने नि आँट आउँदैन, बोल्ने पनि आँट आउँदैन।
उहुँ,
त्यसकारण मैले त्यो अनुभव गरेँ र मैले चाहिँ यो सहकारी मार्फत नै महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले एकजुट भएर लाग्न अनुरोध गर्छु।
हजुर। अब यो कतिपय ठाउँमा सहकारी गठन भएका छन्, महिलाहरूको नाममा चाहिँ गठन हुने, तर चाहिँ पुरुष चाहिँ त्यसको हबी हुने पनि गरेको पाइन्छ।
र हजुर हजुर,
यस्तो भेट्नु भएको छ यहाँले?
भेटेको छु, सुनेको छु, देखेको छु, साँचो साँचो हो, साँचो।
साँचो हो यो? के भन्नुहुन्छ त्यस्ता दिदीबहिनीहरूलाई कसरी ऊर्जा दिने अब हामीले?
हामी महिला इमान्दारी छौँ, हामी आफ्नो काम आफै गर्नुपर्छ।
उहुँ,
हामीले धेरै विश्वास गऱ्यौँ पुरुषलाई, हामी अब विश्वास त्यो विश्वासमा हामी नलागौँ।
उहुँ, उहुँ,
होला आफ्नै श्रीमान पनि हुनुहुन्छ होला, तर आफ्नै श्रीमानले नि कहिलेकाहीँ घात गर्न सक्नुहुन्छ।
हजुर। उहुँ,
त्यसकारण महिलाहरू आफै बढ्नुपर्छ, घरबाट आफै निस्किनुपर्छ र भित्र आत्मा चाहिँ बलियो बनाउनुपर्छ। आत्मा बलियो बनाउने भनेको आर्थिक सम्पन्नताले हुन्छ।
उहुँ,
त्यसकारण चाहिँ धेरै ठुलो मैले धेरै पैसा जम्मा गर्नुहोस् भनेको छैन। हेर्नुहोस्, हाम्रो 20 रुपियाँबाट अहिले 50 लाखसम्म हामी त्यो स्थितिमा आयौँ, जम्मा गर्न सफल भयौँ र मिलेर हामीले चाहिँ यो सामूहिक बदम खेती गरेका छौँ।
जम्मा गर्न सफल हुनु भएको छ। उहुँ,
आफ्नो जग्गामा नि होइन, वर्षै साल हामी के अरे जग्गा लिजमा लिन्छौँ, भाडामा लिन्छौँ।
लिजमा लिनु, भाडामा लिनुहुन्छ। उहुँ,
अधियाँ गरेर पनि हामी आधी साउलाई दिएर पनि आधी बदम हामीले बेचेर त्यही संस्थामा हाल्यौँ। हामी 1 रुपियाँ कसैले खायो भने पनि सबै अरिङ्गालको गोलो जस्तो गरेर जान्छौँ र त्यो पैसा उठाएर हामी राख्छौँ।
उहुँ, उठाएर आउनुहुन्छ। हजुर।
1 रुपियाँ पनि हाम्रो चाहिँ तलमाथि भएको छैन अहिलेसम्म।
उहुँ,
त्यसकारण चाहिँ इमान्दारी त महिलामा हुन्छ। कोही कोही महिला पुरुषको गुण लिएर जन्मेका हुन्छन् भनेपछि ती पनि बेमान हुन्छन् है।
उहुँ,
त्यो गुण चाहिँ पुरुषको गुण लिएर आएका महिलाहरू चाहिँ पुरुषको गुण लिएर आएछन् भने ती बेमान हुन्छन्।
उहुँ,
न त महिलाकै गुण लिएर जन्मेका पुरुष फेरि बेमान हुँदैनन्, त्यो पुरुष फेरि महिला जस्तै इमान्दारी हुन्छ, त्यो व्यवहार त्यस्तो पनि गर्छन्।
उहुँ, व्यापार त्यस्तो पनि गर्छन्। उहुँ,
त्यसैले महिला र पुरुषलाई चाहिँ भन्न मिल्दैन, गुणका कुराहरू हुन्।
उहुँ, हजुर।
अनि ती गुणले चाहिँ महिलाहरूमा चाहिँ एउटा सहनशीलता हुन्छ, र धैर्यता हुन्छ। हामी धैर्य गरेर काम गऱ्यौँ भने, इमान्दारीपूर्वक काम गऱ्यौँ भने, सहकारी भनेको इमान्दारीले चल्ने संस्था हो।
हजुर।
धेरै ठुलो के अरे सर्टिफिकेट भएर चल्ने संस्था होइन। डिग्री गरेको मान्छेले सहकारी इमान्दारी छैन भने चलाउन सक्दैन।
चलाउन सक्दैन। हजुर।
हजुर
अब यसरी यहाँहरू चाहिँ अन्नपूर्ण महिला प्राङ्गारिक कृषि सहकारी अगाडि बढाइरहनु भएको छ, एउटा उदाहरणीय पनि काम गरिरहनु भएको छ। अब राज्यको स्तरबाट पनि अनुदानका कुरा होलान्, सहकारीलाई चाहिँ अभिप्रेरित गर्नको लागि कृषिमा काम गरिरहेका सहकारीहरूलाई अनुदानको व्यवस्था पनि राज्यले गरिरहेको छ।
हजुर
के छ अब अनुदान कसरी पाइरहनु भएको छ?
हजुर। अनि हामीले चाहिँ सुरुमा त अनुदानको हिसाबले हामीले जम्मा गरेनौँ, गठन गरेनौँ। हामी आफैबाट सुरु गरौँ, केही गरौँ भनेर आयौँ।
हजुर।
गर्दा गर्दै हाम्रा कुराहरू चाहिँ हामी प्रचार प्रसारमा नि लागेनौँ सुरुमा। यस्तै हामीले काम गर्दा गर्दै साथीहरूले भन्नुहुन्थ्यो कति सहकारीको त प्रचार प्रसार भयो, हाम्रो किन भएन भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो।
हजुर।
मैले पत्रकार भनेको खोज पत्रकार हुनुपर्छ, एक दिन खोजेर आउँदाखेरि हाम्रो पनि भेटिएला, आउनुहुन्छ पक्कै पनि, हामी काम गर्दै जाउँ, तपाईँहरू नआत्तिनुहोस्, काम गर्ने काम हो हाम्रो, हाम्रो लागि काम गरेका छौँ, अरूको लागि काम गरेका छैनौँ, हामीले हाम्रै लागि काम गरेका छौँ। त्यसकारण उहाँहरू खोज्दै आउनुभयो भनेपछि हामी भेटिन्छौँ। काम पहिला काम देखाउनुपर्छ, हामीले काम गर्नुपर्छ, हाम्रो लागि काम गर्नुपर्छ भनेर हामी चाहिँ लाग्यौँ।
हजुर।
त्यसपछि यस्तै गर्दा गर्दै हामी चाहिँ अर्काको घरमा पिँढीमा बसेर मिटिङ गर्थ्यौँ। कहिले पानी पर्थ्यो भिजेरै बस्थ्यौँ, कहिले घाम लाग्थ्यो घाममै तातिएरै बस्थ्यौँ। त्यसपछि हाम्रो सङ्ख्या बढ्दै गयो। 32 जनाबाट हामी अहिले 126 जना भएछौँ।
हजुर।
126 जनाको हुललाई चाहिँ कसको घरमा लगेर राख्ने। त्यसपछि एकजना आमालाई हामीले रिक्वेस्ट गऱ्यौँ, अनुरोध गऱ्यौँ, हामीलाई चाहिँ केही जग्गा दिनुहोस् न आमा भनेपछि उहाँले चाहिँ 4 आना जग्गा आफ्नो नाममा भएको जग्गा चाहिँ हाम्रो संस्थालाई निःशुल्क दिनुभयो।
हजुर। निःशुल्क दिनु। हजुर हजुर।
मोटर बाटोमै हामीलाई चाहिँ निःशुल्क दिनुभयो 4 आना जग्गा। त्यसले हामीलाई थप प्रेरणा मिल्यो, हौसला मिल्यो।
हौसला मिल्यो।
त्यसपछि हामीलाई त्यो जग्गा त पाइयो, अब घर बनाउने कसरी? अनि चिन्ताको विषय थप्यो।
चिन्ताको विषय पो थपियो त।
अब नपाउँदासम्म नि पाइएन, पाएपछि झन् अर्को चिन्ता थप्यो, कसरी अगाडि बढ्ने टेन्सनको विषय भयो।
अब कसरी अगाडि बढ्ने एउटा टेन्सनको विषय बन्यो।
त्यसपछि त्यो दिदीबहिनीहरूलाई कहाँ लगेर फेरि त्यो महिनाको एकचोटि मिटिङमा कसको घरमा लगेर राख्ने भन्ने महिनाको मिटिङ आयो कि त्यस दिन चिन्ताको विषय हुन्थ्यो। विद्यालयमा माग्थ्यौँ, शनिबार बिदा हुन्थ्यो, कहिलेकाहीँ उहाँहरूको पनि कार्यक्रम पर्थ्यो, ल हाम्रो कार्यक्रम हुने भयो भन्दाखेरि हाम्रो विचलित हुन्थ्यो, क्यान्सल गर्नुपर्ने अवस्था हुन्थ्यो।
कार्यक्रम क्यान्सल गर्नुपर्ने अवस्था।
त्यसपछि हामी चाहिँ अब के गर्ने त भनेपछि त्यहाँ एनजिओ आइएनजिओहरूले कामहरू गर्थ्यो हाम्रो गाउँमा पनि। जस्तो बिसिएन भन्ने एउटा संस्था छ, त्यो बिसिएनले चाहिँ यो गिद्ध संरक्षणको कामहरू गर्छ।
हजुर हजुर।
उहाँहरूको चाहिँ तालिमको कार्यक्रमहरू जान्थ्यो त्यहाँ। अनि हामीले के विचार गऱ्यौँ भनेपछि तालिमको कार्यक्रम हामीले सहकारीले किन नलिने, हामी चाहिँ खाना व्यवस्था गरिदिउँ, खाना खाजाको हामी गरिदिउँ, त्यसपछि त्यहाँ बचेको केही बचायौँ भनेपछि सहकारीमा राखौँ पैसा भनेर हामीले चाहिँ त्यो कार्यक्रमको लागि कुरा गऱ्यौँ। गरेपछि उहाँहरू चाहिँ खुसी हुनुभयो, हुन्छ तपाईँहरूले गर्नुहोस् भन्नुभयो। त्यसपछि दुईचोटि हामीले काम गऱ्यौँ, खाना बनाएर खाजा खुवाएर भाँडा माझेर हामीले चाहिँ दुईचोटिमा 1,10,000 रुपियाँ जम्मा गऱ्यौँ।
हजुर।
हेर्नुहोस्, बचायौँ, त्यो लगेर त्यही संस्थामा राख्यौँ।
बचाउनु भयो। हजुर।
त्यसपछि संस्कृतिको लागि पनि बचाउनु पर्छ भनेर एकचोटि हामी भैलो खेलौँ ल भनेर फेरि भैलो खेल्यौँ।
भैलो खेल्नुभयो। हजुर।
भैलो पनि कस्तो भने दिनभरि हामी खेल्न पाएनौँ, किनभने आमाहरू हुनुहुन्छ, बच्चाहरूलाई खुवाउने, घरको काम गर्ने, सब सिद्धाएर राति 8 बजीदेखि 10 बजेको भित्रमा हामी 2-3 घन्टा 3 दिनको लागि हामीले भैलो खेल्यौँ, त्यही गाउँमा खेल्यौँ।
भैलो खेल्नुभयो।
1,07,000 रुपियाँ त्यहाँ जम्मा गऱ्यौँ।
हजुर।
गर्दाखेरि हामीले 2.5 लाख त्यही भयो। अनि त्यसपछि एक क्याबले 25,000 दियो है, त्यो पनि त्यहीँ राख्यौँ। बिसिएनले एकचोटि नारी दिवसको लागि भनेर 8,000 रुपियाँ दिएको थियो, त्यो पनि त्यहीँ राख्यौँ हामीले। कार्यक्रम हामीले गऱ्यौँ, हाम्रै घरबाट लगेर मकै सकै खायौँ है, पैसा बचायौँ, त्यो पनि त्यहीँ लगेर राख्यौँ।
पैसा बचाउनु भयो।
पोखरामा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मैले कुरा गरेँ, हाम्रो त यस्तो यस्तो छ अवस्था, दूर अवस्था छ, तपाईँले भोलि हामीले घर बनाउँदाखेरि एउटा इँटा त थपिदिनुहोस् न भन्दाखेरि कसैले 100, कसैले 500, कसैले 200 त्यसरी दिनुभयो। त्यो पनि 8,100 रुपियाँ भएको थियो, त्यो पनि लगेर त्यहीँ जम्मा गरेँ।
हजुर।
गर्दाखेरि 2-3 लाख रुपियाँ हामीसँग जम्मा भयो। अब मलाई के आँट आयो भनेपछि अब यो पैसाले हामीले एउटा कोठा भए नि बनाउनुपर्छ भनेर म चाहिँ प्रपोजल बनाउनको लागि जीबीसँग गएँ।
हजुर।
ल न सर, मलाई चाहिँ एउटा ऊ बनाइदिनुहोस्, प्रपोजल होइन एउटा नक्सा बनाइदिनुहोस्।
यो भवनको लागि यस्तो यस्तो जग्गा छ, लालपुर्जा यही हो, नक्सा बनाइदिनुहोस्, मलाई निःशुल्क बनाइदिनुहोस्, हामीसित पैसा छैन, निःशुल्क बनाइदिनुहोस् भनेपछि म धेरैचोटि धाएको देखेपछि त्यहाँको एलटिओ साहब पनि लाई नि माया लागेछ, त्यहाँको इन्जिनियर साहबहरूलाई पनि माया लागेछ, साह्रै धेरैचोटि आउनुभयो उहाँ त भनेर उहाँहरूले चाहिँ एउटा नक्सा बनाइदिनु भयो, डिजाइन गरिदिनु भयो।
भवनको हजुर। डिजाइन गर्नु।
डिजाइन गरेर एउटा मात्रै कोठा भए नि हुन्छ हामीलाई भनेर त्यो किसिमले गएँ। अनि त्यसपछि कृषिमा म गइरहेको थिएँ, कार्यक्रमहरू केही छ कि हामीलाई दिनुहोस् न, हामी गर्छौँ भनेर। उहाँहरूले चाहिँ सिँचाइ कार्यक्रम गर्नुहोस् न त ल एउटा भनेर 1 लाखको सिँचाइ कार्यक्रम दिनुभयो। त्यसपछि त्यहाँ गएर जहाँ आवश्यकता छ त्यो ठाउँमा गएर सिँचाइ बनाइदिएँ। बनाएर चाहिँ हामी सहकारी नै उ गरेर दिदीबहिनीहरू मिलेर अनि ल यो बनाउने भनेर हामीले चाहिँ गऱ्यौँ। 1 लाख दिएको पैसामा हामीले 1-1.5 लाखको हामीले काम गऱ्यौँ। गरेपछि सिँचाइले पनि के अरे कृषिले पनि हामीलाई चाहिँ राम्रो काम गर्नुभयो भनेर उहाँहरूको किताबमा लेख्नुभयो, यो राम्रो काम गरेको यो संस्था भनेर लेखिदिनु भयो।
हजुर।
त्यो भएपछि हामीलाई अझै हौसला भयो, प्लस पोइन्ट भयो।
अझै प्लस पोइन्ट भयो।
जे होस् नेपाल सरकारले पनि हामीलाई पत्याउन थाल्यो है भन्ने भयो हामीले।
हजुर।
त्यसपछि फेरि अर्कोचोटि पनि हामीलाई चाहिँ अब फेरि सिँचाइ चाहियो भनेर गएपछि जान बित्तिकै उहाँले गर्नुहुन्छ भनेर फेरि दिनुभयो 1 लाखको कार्यक्रम। अनि त्यसमा पनि हामीले 1.5 लाखकै कार्यक्रम गऱ्यौँ। अनि त्यहाँको किसानहरू पनि खुसी हुनुभयो।
हजुर।
अनि यो संस्थाले पहिला पहिला सुरुमा त उहाँहरूले त्यही गाउँका दाजुभाइ दिदीबहिनीहरूले नि पत्याउनु भएको थिएन। त्यसपछि हामीले विश्वासिलो काम गर्दै गर्दै जाँदाखेरि त सदस्य सङ्ख्या पनि बढ्दै आयो। हेर्नुहोस्, सदस्यबाट पनि अलिअलि पैसा शुल्क बढाउँदै गयौँ हामी, प्रिमियम चार्जहरू आउँदै गरे।
हजुर। प्रिमियम चार्जहरू लिनु। हजुर।
त्यसपछि पनि हामीलाई झन् हौसला भयो, काम पनि गर्दै गर्ने। त्यसपछि हामी मिडियामा कहीँ पनि हाम्रो केही लेखिदिनुहोस् भने हामी भनेनौँ, हामी काम गर्दै गयौँ। त्यसपछि कहिलेकाहीँ केही कार्यक्रममा आउने मिडियाहरूले चाहिँ यहाँ यस्तो पनि छ है भनेपछि कहिलेकाहीँ भेट हुन्थ्यो, म्याडम तपाईँहरूले यस्तो गर्नुभएछ अरे लौ न देखाइदिनुहोस् भनेपछि हाम्रो ती सामूहिक खेतीका बलमहरू कहिलेकाहीँ उसमा फोटोमा हालिदिनुहुन्थ्यो, लेखिदिनुहुन्थ्यो र हामी त्यो मिडियाको पछि चाहिँ लागेनौँ, हाम्रो आफ्ना आफ्ना कामहरू गऱ्यौँ। त्यसपछि कृषिमा गएको बेलामा रमेश कोइराला सरले के भन्नुभयो भनेपछि, कार्यालय प्रमुख हुनुहुन्थ्यो उहाँ, उहाँले के भन्नुभयो भने म्याडम तपाईँले यो फाइल बोकेको देख्दाखेरि मलाई साह्रै माया लाग्यो, यो नक्सा चाहिँ जसले पायो उसले त कहाँ गराउनु भयो, त्यो नक्सा त्यतिकै बनाएर घर बन्दैन, नक्साले घर बन्ने होइन, पैसा खोज्नु पर्यो नि पहिला त, पैसाले पो घर बन्छ, नक्साले घर बन्दैन भन्नुभयो।
कार्यालय प्रमुख हुनुहुन्थ्यो त्यति बेला। भन्नु।
अनि के गरौँ त सर, मैले अब कृषि सहकारी हो हाम्रो, दिदीबहिनीहरूको पैसा धेरै छैन, अब हामीलाई भवन पनि नभई पनि भएको छैन, हामी के गरौँ भन्दाखेरि उहाँले के भन्नुभयो भने कृषि इन्जिनियरिङ निर्देशनालय हरिहर भवनले एउटा प्रपोजल मागेको छ, त्यसमा तपाईँको चाहिँ सुट हुनसक्छ, हाल्नुहोस् त्यहाँ भन्नुभयो। त्यसपछि प्रपोजलको ढाँचा हेरेँ अनि भरेर मलाई चाहिँ 2-3 दिन लाग्यो, गाउँमा गएर सबै उठाउनु पर्ने।
हजुर।
त्यसपछि गएर अनि त्यो प्रपोजल हाल्यौँ। अनि कास्की जिल्लाभरिमा त्यो 72 सालको भूकम्पपछिको बिउ ब्याङ्क भनेर, अब बिउहरू त नाश भए भूकम्पले, अब समुदायमा चाहिँ एउटा बिउ ब्याङ्क बनाउनु पर्छ भन्ने नेपाल सरकारको अवधारणा। अनि कसबाट जाने त भन्दाखेरि सहकारी मार्फत जाने, त्यसमा पनि महिलाहरू भयो भने महिलाहरूको सहकारी मार्फत जाने भन्ने कुराहरू रहेछ।
हजुर।
त्यो कुरा चाहिँ मैले ठ्याक्कै मौकामा फेला पारेँ। अनि रमेश सरले चाहिँ के भन्नुभयो भनेपछि जानुहोस् म्याडम, यो राख्नुहोस्, तपाईँले चाहिँ पर्न नि सक्छ नपर्न नि सक्छ, आशा नगर्नुहोस्, दिउँ भन्नु सम्भावना छ भन्नुभयो।
सम्भावना छ भन्नुभयो।
त्यसपछि उहाँले नै फरवर्ड गरिदिएर कृषि मार्फतै गयो, त्यो कार्यक्रम गयो। पछि चाहिँ हाम्रो कार्यक्रम पर्यो भन्ने कुरा आयो। त्यसपछि हामी धेरै खुसी भयौँ, भवन
भवन बनिसके पछाडि पनि यहाँलाई चाहिँ काम गर्नुलाई चाहिँ अझै हौसला मिल्यो
हौसला मिल्यो। हामी त अब त्यो भवन बन्यो भनेपछि हामी त्यो संस्था कहाँ हो खोज्दै गयौँ, ल छिटो बनाइदिनुहोस्, हामीलाई उहाँहरू आत्तिनुभन्दा पनि हामी आत्तिएर उहाँ चाहिँ गयौँ, बनाउनु भयो, आफ्नो भवन भयो।
भन्नुभयो। भवन चाहिँ आत्तिएर चाहिँ भवन बनाउनु भयो। अहिले चाहिँ आफ्नो भवन पनि यहाँहरूको चाहिँ छ, आफ्नो भवनमा बसेर चाहिँ क्रियाकलापहरू अगाडि बढाउनु भएको छ।
हामीले चाहिँ हजुर बडा छौँ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि छौँ। अब धेरै दिदीबहिनीहरू जो घरमै चुलो चौकोमै सीमित हुनुभएको छ, त्यस्ता दिदीबहिनीहरूलाई के सन्देश दिनुहुन्छ यहाँले?
हजुर, चुलो चौकोमा मात्रै सीमित भएर हुँदैन, हाम्रो पहिचान आफै बनाउनुपर्छ, कसैले बनाइदिँदैन।
हजुर।
हाम्रो पहिचान कसैको श्रीमती भनेर बन्ने होइन, हाम्रो पहिचान चाहिँ आफै म फलानु भनेर बन्नुपर्छ। त्यसकारण चाहिँ आफ्नो पहिचान बनाउनको लागि सहकारीको माध्यम एकदम बलियो छ महिलाहरूको लागि। सहकारी माध्यम मार्फत जाउँ हामी हरेक चिजमा चाहिँ हामी सामाजिक उत्तरदायित्व पनि त्यहाँ पर्छ। हाम्रो आर्थिक उन्नति भयो भनेपछि हामी त्यत्तिकै सम्पन्न हुन्छौँ र समाजले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ हामीलाई।
हजुर, भन्न चाहनुहुन्छ।
हजुर, त्यस कारण सबैलाई
हुन्छ, यो महत्त्वपूर्ण समय र विचार हामीलाई उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। यहाँले पनि मलाई चाहिँ आफ्ना कुराहरू यहाँ ल्याएर पस्किने मौका दिनुभयो र सबै दिदीबहिनीहरूलाई म अपिल गर्न चाहन्छु, कृपया हामी मेहनती छौँ, अझै मेहनती बन्यौँ भने झन् हाम्रो आफ्नो पहिचान बनाउन सकिन्छ। हाम्रो पहिचान बनाऊ, यही नै हाम्रो भविष्य हो। हवस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। यस्तै यस्तै भिडियो यहाँले युट्युबमा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको चाहिँ बेललाई चाहिँ पनि थिच्न चाहिँ नभुल्नुहोला। कार्यक्रम कस्तो लाग्यो, कार्यक्रमसँग सम्बन्धित सल्लाह सुझाव कमेन्ट बक्समा गएर लेखिदिनको लागि अनुरोध गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन्छु। नमस्कार।